नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाल स्टक एक्सचेन्ज नेप्सेले गर्ने गणना विधिमा गम्भीर लापरवाही। गणनाले पनि बजार बढेर बन्द हुनुपर्नेमा रातो देखाएको भन्दै सामाजिक सञ्जालमा आलोचना। चर्को विरोधपछि नेप्सेले बढायो सूचक। इन्ट्राडेमा 46 अङ्कसम्म गिरावट देखिएको बजार अन्त्यमा 7.10 अङ्कले बढ्यो। करेक्सनपछि लयमा फर्किने प्रयास। टेक्निकल रूपमा स्थिर देखियो बजार। बैंकमा प्रशस्त तरलता, ट्रेजरी बिलमा माग 8 गुणा पुग्यो, ब्याजदर 3% मुनि झर्यो, कुल निक्षेप 72 खर्ब 45 अर्ब माथि। र विश्व बैंकले नेपालका लागि ऋणको ब्याजदर दोब्बर बनायो। अब 1.5% ब्याजदरमा ऋण उपलब्ध हुने, अवधि पनि 30 वर्षमा झारियो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अन्तिम 15 मिनेटको गणना विधिले यति बेला बजारमा तरङ्ग छाएको छ। सुरुवाती समयमा घटेर बन्द भएको बजार फेरि 2 अङ्कले बढाएको नेप्सेले फेरि अन्तिममा 7 अङ्कले बढाएसँगै लगानीकर्ताले चर्को विरोध गरेका छन्। करिब 12 अङ्कले बढेको बजार आज अन्तिम 15 मिनेटको गणना विधि अपनाउँदै नेप्सेले 2 अङ्कले घटेको देखाएको थियो। तर 15 मिनेटको गणनाले पनि बजार बढेर बन्द हुनुपर्नेमा रातो देखाइएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको थियो। लगानीकर्ताले विरोध गरेपछि पुनः एभरेज निकालेर नेप्सेले बजार बढाएर बन्द गराएको छ। इन्ट्राडेमा करिब 46 अङ्कले घटेको बजार आज करिब 7 अङ्कले बढेर बन्द भएको छ। कारोबार रकम पनि 19.5 अर्ब माथि पुगेको छ। त्यसैगरी पछिल्लो समय टेक्निकल रूपमा पनि बजार मजबुत देखिएको दावी विश्लेषकले गरेका छन्। एक रिपोर्ट।
आइतबार साउन 12 गते इन्ट्राडेमा नेप्से सूचक 3013 बिन्दुसम्म उक्लिएको थियो, तर बजार बन्द हुँदासम्म 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा झर्यो। सोमबार इन्ट्राडेमा 46 अङ्कसम्म गिरावट देखिएको बजार अन्त्यमा 7.10 अङ्क मात्र बढेर 2971.31 बिन्दुमा स्थिर रह्यो। लगातारको वृद्धिपछि देखिएको उतार चढावलाई धेरै लगानीकर्ताले सामान्य मूल्य समायोजनको रूपमा बुझेका छन्। तर आइतबार र सोमबारको कारोबारमा इन्ट्राडेमा 50 अङ्कभन्दा बढीको उतार चढाव देखिनुले बजारमा नाफा बुक गर्ने र पुनः लगानी गर्नेहरूको प्रतिस्पर्धा प्रष्ट पार्दछ। नेप्सेले 3000 अङ्कको मनोवैज्ञानिक प्रतिरोध पार गर्ने प्रयास गर्दैछ, तर विश्लेषकहरू भन्छन् त्यसका लागि अझै केही दिनको सङ्कलन अर्थात् एकुमुलेसन आवश्यक बन्न सक्छ। बजारले 3000देखि 3050को प्रतिरोध पार गरेमा 3180देखि 3230 बिन्दुमा अर्को प्रतिरोधको सामना गर्न सक्ने अनुमान गरिएको छ। यद्यपि बजार सो बिन्दुबाट पुनः करेक्सनमा आउँदा 2750देखि 2800को टेवा क्षेत्र बन्ने देखिन्छ। यो फन्डामेन्टल विश्लेषकको दावी हो। आइतबार कुल कारोबार रकम 26 अर्ब 57 करोड रुपियाँ थियो भने सोमबार यो घटेर 19 अर्ब 36 करोड रुपियाँमा झर्यो। कारोबार घटे पनि बजारमा स्थिरता देखिनु आशावादको सङ्केत हो। 13 उपसमूहमध्ये सोमबार 4 उपसमूहको सूचक बढ्दा 9वटा घटेका छन्। व्यापार उपसमूह सर्वाधिक 3.24%ले बढ्यो। वित्त र विकास ब्याङ्क उपसमूहले पनि क्रमशः 3% र 3%भन्दा बढीको वृद्धिदर देखाए। हाल बजार वृद्धिको पछाडि मौद्रिक नीति, वित्तीय संस्थामा प्रशस्त तरलता, घट्दो कर्जाको ब्याजदर लगायतका कारणले सकारात्मक वातावरण बनेको छ। राष्ट्र ब्याङ्कले सेयर कर्जाको जोखिमभार 150बाट 100मा झारेको छ। धितो कर्जाको सीमा 15 करोडबाट 35 करोड पुर्याइएको छ। साथै सिडी रेसियो 75%मा झरेको छ। 9 खर्बभन्दा बढीको लगानीयोग्य रकमको उपलब्धता र 8%भन्दा कम कर्जाको ब्याजदरले सेयर बजारतर्फको लगानी प्रवाह बढाएको छ। मौद्रिक नीतिले कर्जा प्रवाह सहज बनाउँदा सेयर कर्जा लिन चाहने लगानीकर्तालाई फाइदा पुगेको छ। बजारको गति हेर्दा अल्पकालीन करेक्सन भए पनि दीर्घकालीन ट्रेड अझै बुलिस देखिन्छ। बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ता, मौद्रिक नीतिमा आएको सहजता, ब्याङ्कको कर्जा प्रवाहमा आएको सुधार र ब्याजदरको गिरावट सबैले मिलेर सेयर बजारलाई सकारात्मक दिशा दिएको हो। यस दिन समता घरेलु लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेको छ। सानवी इनर्जी 10%ले बढ्दा ट्रेड टावर 10%ले उकालो लाग्यो। विन्ध्यवासिनी हाइड्रो पावरको मूल्य भने 10%ले घट्यो, जसले बजारको जोखिम पक्षलाई पनि देखाउँछ। उच्च कारोबार गर्ने कम्पनीहरूमा शिवम सिमेन्ट 92 करोड 57 लाख, हिमालयन डिस्टिलरी 77 करोड, न्याङ्दी ग्रुप पावर 58 करोड रहेका छन्। सेयर बजारको चालमा देखिएको हालको करेक्सनलाई फन्डामेन्टल विश्लेषकले स्वस्थ सुधार मानेका छन्। समग्र बजार प्रवृत्ति अझै बढ्ने देखिन्छ, तर लगानीकर्ताले सावधानीपूर्वक मूल्यको उतार चढावलाई बुझेर मात्र निर्णय गर्नुपर्छ। नीतिगत समर्थन, ब्याजदरको गिरावट, तरलता अवस्था र लगानीकर्ताको आत्मविश्वास मिलेर बजारलाई दीर्घकालसम्म बलियो बनाउन सङ्केत दिएको छ।
इन्ट्राडेमा आज बजारले चाकाचुली नै खेलेको थियो। सुरुवाती समयमा बजारमा 12 मिनटमै 2945सम्म झरेको थियो भने 11 बजेर 21 मिनटमै बजारमा 9 अङ्कको सुधार देखिएको थियो। त्यसपछि निरन्तर सेलिङ प्रेसर देखिएको बजारमा 12:30 बजेसम्ममा 2918सम्म बजार झरेको थियो। त्यसपछि 1:45 बजेसम्म बजार निरन्तर बढेर करेक्सन हुँदै अन्तिममा 12 अङ्कको पोजिटिभमा बन्द भएको थियो भने तर 15 मिनटको गणना विधिले 7 अङ्कले मात्र बजार बढेको छ। आजको सेलिङ प्रेसर रिटेलरहरूको भएको दावी पनि विश्लेषकले गरेका छन्। आज दिउँसो 2 बजेपछि ब्याङ्किङ र हाइड्रो उपसमूहले बजारलाई टेवा दिएको देखिन्छ। कारोबार हिस्सा हेर्दा अपेक्षा विपरीत विकास ब्याङ्क उपसमूहको हिस्सा उल्लेखनीय रूपमा बढेर 16% पुगेको छ, जसले दोस्रो स्थान ओगट्यो। अब लगानीकर्ताले मंगलबारको बजार चाल हेरेर निर्णय लिनुपर्ने कतिपयको दावी छ। आजको बजारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले नै तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज 55 नम्बरको ब्रोकरले 1 अर्बको सेयर बेच्दा 1 अर्ब 20 करोडको सेयर किनेको छ। त्यस्तै 34 र 42ले भने बेचेको बढी देखिन्छ। 45 र 49 भने खरिदमै व्यस्त देखिन्छन्। आजको बजारमा 58बाट लगानीकर्ताले केपिसिएल 1,08,000 बाई गरेका छन् भने एसबिएल 56बाट 1 लाख किता बाई भएको छ। त्यसैगरी आज सर्किट हानेको समता माइक्रो 48 नम्बरको ब्रोकरले 81,000 किता उठाएको छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। हाल बैंकिङ प्रणालीमा पर्याप्त तरलता छ। प्रशस्त तरलता रहेकाले सरकारी आन्तरिक ऋणको साधन ट्रेजरी बिलमा अत्याधिक माग देखिएको छ। कर्जा प्रवाह कमजोर हुँदा बैंकहरू अल्पकालीन सुरक्षित लगानीका लागि ट्रेजरी बिलमा खरिद आक्रामक ढङ्गले प्रतिस्पर्धा गर्न थालेका छन्। पछिल्लो समय जारी भएका ट्रेजरी बिलमा झन्डै 8 गुणासम्म आवेदन परेको तथ्याङ्कले देखाउँछ। ट्रेजरी बिल खरिदमा यस्तो उच्च माग बढेपछि यसको डिस्काउन्ट रेट समेत घटेर अहिले 3% तल झरेको छ। यस अन्तर्गत गत साउन 5 गते 91 दिने अवधिको 5 अर्ब 25 करोडको ट्रेजरी बिलका लागि 41 अर्ब 54 करोडको आवेदन परेको थियो, जहाँ औसत ब्याजदर 2.65% झर्यो। यसैबीच सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले साउन 12 गते सोमबार 10 अर्ब बराबरको ट्रेजरी बिल नवीकरणका लागि बोल कबोल गर्ने जानकारी गराएको छ, जसमा 28 दिनको 5 अर्ब र 182 दिनको अवधिको 5 अर्बको ट्रेजरी बिल समावेश छ। नेपाल राष्ट्र बैंकका अनुसार साउन 8 गतेसम्म बैंकिङ प्रणालीमा 67 अर्ब 66 करोड रुपियाँभन्दा बढी तरलता रहेको छ। निक्षेप सङ्कलन र स्थायी निक्षेप सुविधा उपकरण मार्फत राष्ट्र बैंकले तरलता व्यवस्थापन गरिरहेको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूमा कुल निक्षेप 72 खर्ब 45 अर्ब रुपियाँ पुगेको छ भने कर्जा प्रवाह 55 खर्ब 63 अर्बमा सीमित छ, जसको आधारमा लगानी योग्य रकम 9 खर्ब 57 अर्ब रुपियाँ जति बाँकी रहेको देखिन्छ। यद्यपि नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा सुधार ल्याउँदै नीतिगत दर घटाउने, सेयर, गाडी र घर जग्गा क्षेत्रमा कर्जा प्रवाहका मापदण्ड फुकुवा गर्ने निर्णय गरे पनि अपेक्षाकृत कर्जा प्रवाह भने हुन सकेको छैन। नेपालले विश्व बैंकबाट पाउँदै गरेको विकास ऋणमा भारी वृद्धि भएको छ ब्याजदरमा। यही जुलाईदेखि लागू हुने गरी विश्व बैंकले ऋणको ब्याजदर 0.75%बाट बढाएर 1.5% पुर्याएको छ। त्यस्तै नेपालले अहिले लिइरहेको विकास सहायता 30 वर्षीय अवधिका लागि हुने भएको छ, जुन यसअघि 40 र 38 वर्षीय अवधि कायम थियो। अब 30 वर्षमा तिर्ने शर्तमा ऋण लिने व्यवस्था मिलाइएको छ। नेपाल अब गरिब मुलुकको सूचीबाट स्तरोन्नति भएपछि स्वाभाविक रूपमा ऋणको शर्त कडा भएको विश्व बैंकले बताएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपाल स्टक एक्सचेन्ज नेप्सेले गर्ने गणना विधिमा गम्भीर लापरवाही, गणनाले पनि बजार बढेर बन्द हुनुपर्नेमा रातो देखाएको भन्दै सामाजिक सञ्जालमा आलोचना, चर्को विरोधपछि नेप्सेले बढायो सूचक। इन्ट्राडेमा 46 अङ्कसम्म गिरावट देखिएको बजार अन्त्यमा 7.10 अङ्कले बढ्यो। करेक्सनपछि लयमा फर्किने प्रयास, टेक्निकल रूपमा स्थिर देखियो बजार।
बैंकमा प्रशस्त तरलता, ट्रेजरी बिलमा माग 8 गुणा पुग्यो, ब्याजदर 3% मुनि झर्यो, कुल निक्षेप 72 खर्ब 45 अर्ब माथि। र विश्व बैंकले नेपालका लागि ऋणको ब्याजदर दोब्बर बनायो, अब 1.5% ब्याजदरमा ऋण उपलब्ध हुने, अवधि पनि 30 वर्षमा झारियो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।